प्रस्तुत छ कवि कपिल चौलागाईका तीन कविताहरू। पहिलो कविता छ म तिमीहरूको कुरा गरिरहेछु। अन्तिम पटक निहाल्छु भनेर बाटाभरि आँखा बिछ्याउँदा बिछ्याउँदै जिन्दगी नै बितिसकेको पत्तै नहुनु कुनै नौलो कुरो होइन। म ती पत्थरको कुरा गरिरहेछु जहाँ कुनै आशा जीवित छैनन् र पनि आदत बनेको छ पर्खाइ। जो हरेक सासमा बाँचेको थियो उसको यादले गला पड्कनु कुनै नौलो कुरा होइन। म ती रातको कुरा गरिरहेछु जहाँ बस ऐठनहरू बाँच्दछन्। सपनाहरू टुट्नु, पीडाको आर्तनादले निस्सासिनु, छटपटाउनु, तडपनहरूले उम्लनु कुनै नौलो कुरा होइन। म ती हृदयको कुरा गरिरहेछु जसको ढुकढुकीको गति बिस्तारै बिस्तारै कम भइरहँदा पनि चुपचाप उभिन विवश छन्। अक्सर गहिरा घाउहरू त्यत्तिकै छाडिन्छन्, दुखिरहन्छन्। यसका खाटाहरू कहिल्यै नपुरिन पनि सक्छन्। यो कुनै नौलो कुरा होइन। म ती चेहराको कुरा गर्दैछु जसले मुस्कानभित्र सजिलै लुकाइदिन्छन् दुःखको महासङ्ग्राम। यस्ता चेहराहरू रुँदा रुँदै बिउताउन सक्छन् हाँसो। यस्ता चेहराहरू मृत्युको काखमा बसेर जीवनका गीत गाउँछन्। यस्ता चेहराहरू खोजेर भेटिँदैनन्, सोधेर बुझिँदैनन्, चाहेर पाइँदैनन्, तर यी हामी बीचमै हुन्छन्, जसले गर्दा नै दुनियाँमा अझै प्रेम बाँचिरहेको छ। दोस्रो कविता छ सन्नाटाहरू। केही सन्नाटाहरू हृदयमा बसेका हुन्छन्। यस्ता सन्नाटाहरू रङ उड्दै गरेको गुलाब साँचिरहेका किताबका पानाहरूको बीचमा भेटिन्छन्, सिरानमुनि लुकाएर राखेका चिठीमा भेटिन्छन् र भेटिन्छन् भूतपूर्व प्रेमिकाले पठाएको विवाहको निम्तो कार्डमा। यस्ता सन्नाटाहरू दर्शकको अन्तस्करणलाई छोडी हिँड्ने चलचित्रका दृश्यहरूमा हुन्छन्, सन्ध्याको अन्तिम प्रहरमा छुटिन बाध्य दुई जोर आँखाहरूमा हुन्छन्। एकान्त कोठाभित्र बजिरहेको गीतमा सुनिन्छन् सन्नाटाहरू, जसको छेउमा कोही निदाइरहेको छ र अब कहिल्यै बिउझने छैन। ती तस्बिरहरू बोक्दछन् यस्ता सन्नाटाहरू जसलाई हेरिरहँदा झट्ट सम्झनामा आउँछ आफ्नै माथि घुमिरहेको फ्यान र कोठाको कुनामा राखिएको डोरी। सङ्गीतकारले अन्त्य गर्न नचाहेको सङ्गीतमा गाँसिएको हुन्छ सन्नाटा धुन बनेर। मुनिपट्टि not for sale टाँसिएको पेन्टिङमा पोतिएको हुन्छ सन्नाटा रङ बनेर। यस्ता सन्नाटाहरू चिसा अगेनोमा बाँच्दछन्, फुटेका ऐनामा बाँच्दछन्, अनिदा रातमा बाँच्दछन्। यस्ता सन्नाटाहरूले उत्पीडनको विरुद्धमा ज्वालामुखी झैँ होमिने तागत राख्दछन्, जसले एकै झोक्कामा ढाल्न सक्छ निरङ्कुशताको पर्खाल। यिनले भत्काउन सक्छन् मानिसको विचारको धरोहर र परिवर्तन गर्न सक्छन् आफैले बोकी हिँडेको परिभाषा। सन्नाटाको छातीमा टेकेर गरेको हुङ्कारले डगमगाउँछ ईश्वरको धरातल। यस्ता सन्नाटाहरूले सामर्थ्य राख्दछन् घटाउन समयको वेग, मत्थर पारिदिन सक्छन् दुनियाँको गति। सबैभन्दा खतरनाक भने सन्नाटासँगको प्रेम हुने गर्दछ, जसको चाहतमा मानिस तबसम्म हृदयलाई कोट्याइरहन्छ जबसम्म ऊ आफै कुनै सन्नाटा बन्दैन। र अन्तिम कविता छ उडान। अब त जानै पर्ने भएको छ, नबिसाइकन यहाँसम्म ल्याइ पुर्याएको मेरा यी निजी कोलाहलहरूले, मैले साँची राखेका यी दुःखहरूले, मेरा आफैमाथि निर्ममताहरूले खै कस्तो सामर्थ्यको परीक्षा लिइरहेछ। म त आफ्नै नियतिलाई भोगिरहेको मरुभूमिको बालुवा जस्तो पो भएछु र सम्झन पुगेछु अचानक कि यो युगको सुरुवातमा म चट्टान पनि थिएँ भन्ने। म त मूर्त ईश्वरको खोजीमा भौतारिरहेको अमूर्त मान्छे जस्तो पो भएछु, जो मन्दिरको ऐनामा देखेको आकृति चिन्न नसकेर हैरान छ। म त लाचार आँखाले यताउति हेरिरहेको नाङ्गो सडक बालक जस्तो पो भएछु, जो खोजिरहेको छ हरेक अनुहारमा उसले भोगेको जिन्दगीको विधाता। म त क्रान्तिका आवाजहरूमा समेटिएको चित्कारका गीतहरूले नै तर्सिएर गोठको ढोका डम्म पारेर लुकेको कायर हली जस्तो भएछु, आफ्नै दर्शनको भुलभुलैयामा गन्तव्यविहीन भएर झस्किएको यायावर झैँ भएछु। म त महिनौदेखि सहरको कुनै चिसो छिडीमा रोगले थलिएर कामिरहेको अश्वत्थामा झैँ पो भएछु, जो यो सिङ्गो युगको अन्त्य कुरिबसेको छ। मैले सुनाउनु थियो आउँदो समयको पच्चापहरूलाई मेरा प्रत्येक कथाहरूको फेहरिस्त, तर अन्तिम भेटसम्म आइपुग्दा पनि प्रेमपत्रलाई गोजीमै बन्दी बनाएर बिदाईका हात हल्लाइरहन विवश कुनै असफल युवक झैँ भएछु। सम्हालिँदै सम्हालिँदै हिँड्नुपर्ने थियो, मैले टेक्नुपर्ने थियो आफैभित्रको यात्राको शिखर, तर एम्बुसमा फस्न पुगेर काँपिरहेको पैर बोकेको सिपाही भएछु। जतिबेला सम्पूर्ण युद्धको राजनीतिशास्त्र एकै कदमले सखाप हुन सक्छ, त्यतिखेरै सम्झन पुग्दछ आउँछु भनेर सम्झाइराखेको अनुहार। मसँग आम खुसीका हजारौं बहाना थिए, समातेर बस एउटा बाटो म सजिलै भेट्न सक्थे जितको अभिमान, तर भेट्दिन म आफैसँग मानिस हुनुको कुनै आभास। बोकेर क्रमभङ्ग विचारहरू आफैलाई जीवित मानिरहे झैँ लाग्छ। म भित्रको अन्तर्द्वन्द्व ज्वालामुखीको लाभा झैँ उम्लिरहेछ। यदि विस्फोट हुन पुगे भने बाँकी रहने छैनन् मेरा लागि उपस्थित यो दुनियाँ, र अधुरो भइजानेछ मबाट तय भएका उकाली ओह्राली र विश्रामहरू। जान्नु छ मलाई, हिँड्नै पर्ने जरुरत नै त छैन, तर पनि यहाँ बस्नुको कुनै तुक देख्दिन म। अब दुनियाँकै सबैभन्दा गहिरो निद्रामा निदाउँदैछु र बिउझनेछु घाम उदाउनुभन्दा अघि नै तोडेर स्वप्नका पट्यारलाग्दा सिलसिलाहरूलाई। त्यतिखेर जन्मदेखि नै कैद भएको चराले उसको पिँजडा खुल्ला भेट्नेछ, जहाँ म अन्तिम पटक तिमीलाई बोलाइरहेको हुनेछु। धन्यवाद।